नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज अप्रिल 10 है, र आज फ्राइडे। आज म प्राय प्राय फ्राइडे भिडियो बनाउँदैन थिएँ, तर आज बनाउनु पर्ने भयो है। अब फ्राइडे पनि बन्छ, तर स्याटरडे चाहिँ बन्दैन अब भिडियो है। एकचोटि सन्डे बनाउँछु, स्याटरडे बनाउँदिनँ। र आज मैले पनि त्यही टर्न ओभर हेर्दै थिएँ क्या, कहाँ टर्न ओभर धेरै आएछ भनेर है। आजको तपाईँको भोल्युम हेर्नुभयो भने कति छ मैले बिर्सिसकेँ। आज सायद 9 छ होला राउन्डिङ गरेर। हिजो 10 थियो होइन, राउन्डिङ गरेँ ल, राउन्ड गऱ्यो भने 9 अरब बन्छ है। हिजो चाहिँ 9.9 थियो, हिजो 10 अरब थियो राउन्डिङ गऱ्यो भने है, राउन्ड फिगरमा। र हेर्नुभयो भने 9 छ अरब, 9 अरब राउन्ड फिगर गरेँ, जसमध्ये हेर्नु त 4.8, आधीभन्दा धेरै हाइड्रो पावरमै छ स्टिल। भनेपछि मान्छेहरू सब हाइड्रो पावरमै छन्, लागेका छन्, अहिले पनि छन्, बुझ्नुभयो। यो हाइड्रो पावरमै छ। अहिले फेरि म हाइड्रो पावरमा एकछिनमा आउँछु, क्यान्डल पनि देखाउँछु है। सो चाम स्टिल कहाँ छ? आधीभन्दा धेरै हाइड्रो पावरमै छ। हिजो अलिकति कम थियो, तपाईँले हिजो कि अस्ति 4.40, 4.6 थियो होला, तर आज चाहिँ आधीभन्दा धेरै 50%भन्दा माथि नै छ है। सो यो छ हाइड्रो पावरमा। र स्टिल म्यानुफ्याक्चरिङ 1.3 अरब छ है, यो 4.8 अरब छ, र अरू कुनै पनि छैन, अरबमा आएको छैन। र त्यसपछि भनेको चाहिँ कमर्सियल ब्याङ्क छ, 71 करोडमा आएको छ है। सो अरू कुनै पनि छैन। सो स्टिल हाइड्रो पावरमै लिडिङ छ। र त्यसपछि म अर्को कुरा देखाउँछु। हाइड्रो पावर हेर्नुभयो भने यसको सप्लाई जोनतिर आइसकेको छ, बुझ्नुभयो। Main supply zone, all time supply जोनतिर आइसकेको छ। फेरि यहाँ हेर्नु त अल टाइम सप्लाई जोनतिर आएको छ, बुझ्नुभयो हो। सो त्यसैले यहाँ टच पनि गरे जस्तो देखिन्छ, आज टच गरेर फेरि सेलिङ आएको छ। सो करेक्सन हुने चान्स, किन सप्लाई जोनमा टच भयो, करेक्सन आएको छ यसमा है। सो हाइड्रोमा फेरि आज करेक्सन आएको देख्नुभयो तपाईँले, किनभने यसको सप्लाई जोनमा टच गरेको थियो आज। र अर्को कुरा अब नेप्सेमा आउँ है त। नेप्सेमा म पोजिटिभै थिइनँ, मैले हिजो पनि भनेको थिएँ तपाईँलाई। सो नेप्से घटेको छ, मलाई कुनै आश्चर्य लागेको छैन है। सो भोल्युम घटेको छ, घट्दाखेरि भोल्युम घट्नु भनेको असाध्यै राम्रो हो। सो अब घट्छ, अब घट्नु पर्ने भोल्युम छैन, किनभने नि यहाँ बिट गर्नलाई लगभग लगभग अस्ति अस्ति 21 अरबको भोल्युम आइसकेको छ। सो तपाईँ अहिले हामी यहाँ पुग्नलाई, यहाँ पुग्यो भने 21 अरबको भोल्युम थियो अस्ति, 21 अरबको भोल्युम थियो यिनै, योभन्दा माथि अलिकति माथि 31 अरबको भोल्युम छ यो जोनमा 31 अरबको। सो यसलाई बिट गर्न सक्दैन। त्यसैले अब के हुन्छ भने नि यहीँबाट फर्केर एनर्जी रिटर्न गरेर फेरि जान सक्ला है। त्यो एउटा पाटो छ है त। सो अलिकति घट्ने चान्स छ। अब कहाँसम्म घट्छ भनेर हेर्ने हो भने रोक्नु, यो कहाँसम्म घट्छ भनेर हेर्ने हो भने चाहिँ विकमा गएर हेर्नु है त, विकमा चाहिँ थाहा हुन्छ, किनभने आज विकली पनि क्लोज भएको छ। तर आज पहिलो 6 दिन भयो, आज 6 दिन चाहिँ 6 दिन भयो होइन आज घटेको पनि। आज मार्केट बढेको, आज मार्केट ओपन भएको 6 डे हो, सरी मार्केट ओपन भएको आज 6 डेज हो होइन। सो सायद आज पहिलोचोटि यस्तो भएको होला कि पहिले पनि भएको थियो कि थाहा छैन। तर यहाँ हेर्नु, यहाँ एउटा सपोर्ट चाहिँ छ है, किनभने यो ग्याप अप एकदम इम्पोर्टेन्ट ग्याप अप छ, अझै अलिकति तल आउँछ यो है। यो ग्याप अप एकदम इम्पोर्टेन्ट ग्याप अप हो। यो ग्याप अपमा राम्रो सपोर्ट छ। यो भनेको 2754मा, बुझ्नुभयो, 2754मा, यहाँ 2750 भनौँ न, 2750तिर राम्रो सपोर्ट छ यसको है। सो योमा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ फेरि एकदम है, नेगेटिभ हुन्छ। योभन्दा माथि बस्यो भने असाध्यै राम्रो, किनभने करेक्सन भएर टच गरेर फेरि माथि जाने चान्स छ चाहिँ है त। अब एक दिन करेक्सन भएर फेरि लास्टमा जाला, किनभने हामी विकलीमा हेरिरहेछौँ है। सो यो जोनलाई तपाईँले विचार गर्नुपर्ने हुन्छ, यो जोनलाई असाध्यै मार्क गरेर राख्नु यसरी, ओके। भनेको 2754, 2750देखि 2710सम्मको जोन, ओके, इम्पोर्टेन्ट जोन छ हाइड्रोमा। त्यसैले तपाईँले आज करेक्सन देख्नुभयो, त्यसैले आज नेप्से पनि अलिकति घटेको छ। त्यो तपाईँले अप्पर विक देख्नुभयो यहाँ त, आज घटेर अप्पर विक बनायो, के अरे आज पनि हरियो क्यान्डल बनाएको माथि माथि जान्थ्यो पनि। अब एक दुईवटा क्वेसन म दिइहाल्छु ल। रिपोर्ट, ओके, इन्साइडर भनेको के हो, इन्साइडर ट्रेडिङ भनेको के हो भने नि, अब तपाईँलाई केही हेरौँ, तपाईँलाई कुनै पनि कुरा आएन भने च्याट जिपिटीलाई सोध्नु ल, उसले च्याट जिपिटीले मजाले भनिदिन्छ है। सो इन्साइडर ट्रेडिङ भनेको चाहिँ कुनै एउटा कम्पनी छ है, जस्तै for example let's take example Sikles, यो सिक्लेस छ है, यो सिक्लेस चाहिँ अब राइट सेयर निकाल्ने भयो अरे है, सपोज राइट सेयर निकाल्ने भयो अरे 1:2 है। पहिला सुरु कसलाई थाहा हुन्छ? त्यहाँ काम गर्ने कर्मचारीहरूलाई थाहा हुन्छ होइन। र उनीहरूले के गर्छ भने मजाले किन्न थाल्छ, भित्र बिस्तारै बिस्तारै किन्छ, अब किन्न थाल्छ। अनि जुन दिन न्युज आउँछ नि त्यो दिन उनीहरूले बेचिदिन्छ। त्यसैले उनीहरूले इनसाइड न्युजबाट पाएर उनीहरूले चाहिँ आर्थिक लाभ गरे नि हो। यो पनि नेप्सेमा पाइँदैन हो, यस्तोलाई भन्छ insider trading. So insider trading भयो भने चाहिँ नेप्सेले मान्दैन, यस्तोलाई चाहिँ अनैतिक कार्य भन्छ है। के भन्छ यसलाई नेपालीमा भन्न आएन, इलिगल भन्छ है। सिक्लेस डिभिजन राइट साइड कहिले आउँछ? यो एकदम टाइम लाग्छ, 3-4 महिना लाग्छ, यो अहिले आउँदैन।
नबिल किन नबढेको हेर्नु, नबिल अब यस्तो छ, नबिल माथि यसो हेर्नु, अहिले बढ्ने भनेको बढे कस्तो बढिरहेको छ नि, जुन तल छ जस्तै केबिएल अथवा पिसिबिएल, जिबिआइएमई त्यस्तो त्यस्तो ब्याङ्क बढिरहेको छ है। सब यो पनि बिस्तारै बिस्तारै बढिरहेको छ, तर यो बढ्नुको हेर्नु यहाँ यो ग्यापलाई चाहिँ फिल गर्न आएको थियो, तर ग्यापमा भन्दा माथि नै बस्छ राम्रो है। सो यही ग्यापमा सपोर्ट लिएर बसेको छ, मेनली यही रेन्जमा सपोर्ट लिएर बसेको छ यसले हो। सो अब हदवाई यी बस्छ, एक दिन बसेर माथि जान्छ। सो माथि जाने चान्स धेरै छ, 509तिर बस्छ एकछिन, 500तिर बसेर फेरि माथि जान्छ, बुझ्नु, बिस्तारै बिस्तारै जाँदैछ माथि हो। र ब्याङ्क बढ्छ बिस्तारै बढ्छ, अब यो बिस्तारै बढ्छ। र तपाईँले टार्गेट राख्ने भनेको यो रेन्जमा टार्गेट राख्ने 662। अब टार्गेट राख्ने भनेको तपाईँले अलिक लङ रेन्जको राख्ने, तपाईँले सबजनाले टार्गेट राख्ने भनेको 3-4 महिनाको लागि, श्रावणसम्म राख्नु क्या टार्गेट है। अब 10-20 रुपियाँको लागि होइन, 3-4 महिनालाई होल्ड गर्नु पऱ्यो। जस्तै मैले पनि सबै, मैले आज एउटा बेचेँ ल, रिलायन्स स्पिनिङ मिल बेचेँ, म तपाईँलाई देखाउँछु ल एउटा कुरा, यहाँ हेर्नु एउटा कुरा देखाउँछु, तर मलाई थकथक लाग्यो आज बेच, आज धेरै फ्लक्चुएट भइदियो क्या, त्यसरी मैले बेचेँ, तर बेचेले मलाई यो आज हेरेर थकथक लाग्यो, किनभने हेर्नु त आज यसले उठाइदिएको रहेछ, भयङ्कर उठाएको रहेछ यसले, यो 58ले उठाएको छ, पुलिसले उठाएको छ भनेपछि यसले उडाउनलाई उठाइरहेछ है। सो रिलायन्स स्पिनिङ मिल अझै माथि जाने चान्स धेरै छ, किनभने यसले उठाएको रहेछ। ओके, रेडी यता यो हेर्नु, सब स्क्रिनसट लिनु ल, होइन स्क्रिनसट लिनु होला। ओके, यो सबै, र अर्को सेलिङमा यो पनि स्क्रिनसट लिनु होला सबै है। ओके, बुझ्नुभयो, 3-4 महिनाको लागि राख्नु, किनभने हामीले बेच्ने भनेको श्रावणको लागि टार्गेट गर्नु, यो पालिको बजेटलाई टार्गेट गरेर बेच्ने हो हामीले, बुझ्नुभयो, 3-4 महिना राख्नुपर्छ। ओके, र तपाईँले टार्गेट राख्ने भनेको यही रेन्जलाई हो, नभए पनि यो रेन्जलाई राख्नुपर्छ 605 है। तपाईँको अहिले कति छ, 500 छ, 605, यो रेन्जलाई टार्गेट तपाईँले राख्नैपर्छ। ओके, यो तपाईँलाई T1 हुन्छ 600को रेन्ज, 650भन्दा माथि T2 हुन्छ। नमस्कार सर, सिटी लगइन खुल्दैछ अब फलिङ हो, सिटीको लगइन हो कि लगइन खुल्दैछ अवश्य हो, सिटीको लगइन कसैको लगइन खुल्दैछ अवश्य नि त झर्छ नि है। सिटी के राम्रो हो, सिटी राम्रो छ कि छैन हेर्नु न फन्डामेन्टलले, एसआइटिआई के हो, एसआइटिवाई सिटी, सिटीको लगइन खुल्दैछ भने यसको राम्रो छ कि छैन पहिला त्यो हेर्नु, फन्डामेन्टल कस्तो छ। सो फन्डामेन्टल खास त्यति छैन, ठिकठाक कमसी कमसा फ्रेन्च वर्ड छ क्या, सो सो है, यो त्यस्तो खास रहेनछ। सो अवश्य पनि लगइन खुल्दैछ भने तल झर्छ, यसमा कुनै डाउटै नराखे पनि हुन्छ। यसपालि मार्केट त झुकाउने बढ्दैन सर, मार्केट आनन्दले बस्नु बढ्दैन है, भोल्युम नआइकन बढ्दैन, बढ्छ भोल्युम चाहियो है, जबसम्म भोल्युम आउने कहाँ जान्छ, कसरी जान्छ मार्केट बढ्छ है, मार्केट बढ्छ सक्छ कहीँ बढ्दै बढ्दैन, कुनै हातमा बढ्दैन, किनभने भोल्युम छैन। यो हेर्नु त यहाँ बिट गर्नलाई कति छ, 21 अरब आएको थियो कि कति आएको थियो अस्ति है, झन् यो 30 अरब, यो बिट गर्नलाई त 31 अरब चाहिन्छ, यहाँ बिट गर्नलाई यसलाई बिट गर्नु पऱ्यो 31 अरब, यहाँ 31 अरबको भोल्युम छ पहिले, यसलाई बिट गर्नु पऱ्यो अनि मात्र आउँछ। यहाँ यतैतिर 29 अरबको थियो, कति थियो त्यस्तो थियो जस्तो लाग्छ, यहाँ 21 अरबको थियो हो, यहाँ 29 अरबको थियो, यहाँ 31 छ कि 30 कतिको थियो, अब यहाँ अहिले कति छ 10, अनि बिट गर्छ त नि माथि जान्छ त, माथि गयो भने तलै फर्किन्छ, यसमा कुनै डाउटै छैन है, भोल्युम नआइकन हुँदै हुँदैन, त्यसै भोल्युम is very important है। सेलको टार्गेट मैले कतिचोटि भनिसकेँ, तपाईँ अहिले सेल 340देखि एसएचएल सेल गर्ने हो भने 340देखि 360 राख्नु ल, अहिलेको टार्गेट भनेको त्यति हुन्छ, 340देखि 360को टार्गेट हुन्छ है त। योपालि बढेको यहाँबाट बढेको छ हेर्नु, 300बाट बढेको छ है, यो रेन्जबाट बढेको छ। अर्को हेरौँ है त, एनआरएनको सेल टार्गेट भन्नु, एनआरएनको हेर्नु ल, एनआरएनको सेल टार्गेट हेर्नु है त। सो तपाईँ सेल टार्गेट राख्ने भए त अहिले योपालि सेल यो रिजन सेल आएको थियो है, सो तर यो रेन्जभन्दा अलिकति माथि म राख्छु टार्गेट चाहिँ, योभन्दा माथि नै हुन्छ, यो रेन्ज आउँछ, यो भनेको चाहिँ 1700तिर सेलिङ आउने चान्स छ यसको है। सोलुको सेलिङ टार्गेट एसओएस, यो अल टाइम हामी गयो जस्तो लाग्छ, एसओ सोलु, सो सोलु अब अल टाइम हामी गइसक्छ भन्न सकिँदैन, रोक्नु आवरमा हेर्नु त। सो अब सोलुलाई भन्नु त सकिँदैन होइन। अब हेर्नु के विचार गर्नु भने हेर्नु यो ग्याप छ नि, यो ग्याप अप भयो हो, यो ग्यापलाई विचार गर्नु, यो ग्यापभन्दा तल आएर भोलि क्लोज भइदियो भने, भोलि त हुँदैन, जुन दिन हुन्छ ओपन, योभन्दा तल आएर क्लोज भयो भने निस्किनु है, योभन्दा तल आएर क्लोज हुनु हुँदैन है, योभन्दा तल आएर क्लोज भयो भने निस्किनु पर्ने हुन्छ तपाईँले। 750भन्दा तल आएर क्लोज भयो भने निस्किनु, किनभने यो ग्याप अपलाई फिल गरिदियो यसले है। सो किन मैले आवरमा हेर्नुपर्ने छ क्या, किनभने यसको डाटै छैन धेरै, त्यसैले मैले आवरमा आएर हेरेको है। त्यति आवरमा त रिलायबल त हुँदैन, त्यही पनि अलिकति तल आएर फेरि माथि जान चाहन्छ।
सानवीको बाई, अब सानवी बाई गर्नुहुन्छ तपाईँ, अब माथि गएपछि सानवी अस्ति त्यत्रो घटेको बेला किन्नु भएन यही, अनि अब अरूले बेच्ने बेला तपाईँ किन्नुहुन्छ अनि तपाईँ फस्नुहुन्छ, कुरा त्यही हो है। सो हेर्नु त 1 2 3 4, 4 दिनदेखि बढ्यो नि त, 4 दिनदेखि 1 2 लगभग 3 दिन त बढेको छ ठुल्ठुलो क्यान्डिडेटलाई होइन। अनि आज सेलिङ आयो, किनभने यहाँ जसले किन्यो है, यो रेन्जमा जसले किन्यो, हेर्नु त कतिमा किनेको छ, 671मा किनेको छ। अनि उसले चाहिँ आज यहाँ बेच्छ नि है, यहाँ हिजो पनि बेचेको छ, हेर्नु त यो रेन्जमा पनि बेचेको छ, 100 रुपियाँ प्रफिट भयो। हेर्नु यहाँ कतिमा किनेको छ यसले, 671, यहाँ कति छ योभन्दा माथि हेर्नु त 100भन्दा बेसी रुपियाँ प्रफिट भएको छ यहाँ होइन। उसले बेच्छ नि, आज पनि हेर्नु त यहाँ बेचेको छ भनौँ। सो ओभियसली यहाँ अप्पर विक भनेपछि सेलिङ आएको छ र योभन्दा बिट गर्नुपर्छ। अब माथि जानलाई हेर्नु, यसलाई बिट गर्नुपर्छ। जुन दिनदेखि यसलाई बिट गर्छ 814 भन्दा 815 भन्दा माथि यहाँ क्लोज हुन्छ, जुन दिनदेखि 815 भन्दा माथि गएर क्लोज हुन्छ र त्यो बेला भोल्युम पनि राम्रो आउँछ भने असाध्यै माथि जान्छ यो पनि अब है। सो अहिले सेलिङ टार्गेट यही हुन्छ र बाई गर्न खोज्दै हुन्छ तलै आएर बाई गर्ने। अब यसमा यही रेन्जमा बाई गर्ने हो, अब बस चुप्लाएर बस्यो 670 रुपियाँ बाई गर्न खोज्ने, तर अब यहाँसम्म चाहिँ आउँछ कि जस्तो देखिँदैन। त्यसैले यसलाई विकमा गएर एकचोटि हेरौँ कहाँसम्म आउन सक्छ। यहाँसम्म त आउन सक्दैन, देखि आउँदैन है। सो अब अर्को आउने चान्स भनेको चाहिँ यो रेन्जसम्म हो, तर अब यो रेन्ज 600 729तिर पनि देखिन्छ, 729तिर बाई छ, 720देखि 730सम्म बाई छ। बिबिसीको फुल एनालाइसिस, बिबिसीको फुल एनालाइसिस हेर्नु है त। सो बिबिसीको अब बुलिन्जर ब्यान्ड लाउन मन लाग्यो मलाई त, यो एकदम यसले त डाउन ट्रेन्डमा छ भन्नु, यो क्लियर डाउन ट्रेन्डमा छ यो जुन चाहिँ, किनभने यसले हाई बनायो तल आयो, फेरि लोवर हाई लोवर लो बनायो, यो केही पनि छैन, प्याटर्न बनाउने है, तर माथि गएको देखिन्छ। सो यसरी प्याटर्न बनाउँदै आइरहेछ आउँछ है। तर अब तपाईँले बाई हेर्नु छ भने यसको चाहिँ कहाँनिर बाई देखिन्छ भने बाई र सेल हेर्नु है त। अब सेल त ओभियसली सेल त यही रेन्जमा हो, एकदम ठुलो सेलिङ छ है, किनभने अल्टेज, किनभने यहाँ पहिले पनि सेलिङ आइसकेको छ, पहिले पनि यहाँ सेलिङ आएको जोन छ नि त, यहाँ सेलिङ आएको छ पहिले पनि हो, यो जोनमा सेलिङ छ र यहाँ जोनमा पहिले सपोर्ट पनि लिएको छ, सपोर्ट लिएर माथि पनि गएको छ, फेरि तल आयो, तल आउनु चाहिँ। सो यो जोन एकदम इम्पोर्टेन्ट जोन हो है, यो जोनलाई पार गर्न यसलाई हम्मे हम्मे पर्छ। तर याद गर्नु, जुन दिन यो जोनलाई पार गरेर माथि बस्छ नि, त्यसपछि फेरि सिधै पुग्छ यहाँ है। सो उसलाई हम्मे हम्मे पर्छ यो जोनलाई पार गर्नलाई है। सो किनभने यहाँ पहिले बसेको थियो, सो अहिले सेलिङ छ है, पहिले हेर्नु यहाँ बस सेलिङ थियो, यो सपोर्ट लियो यहाँ हो, फेरि सपोर्ट लियो, तर यहाँ तल आएपछि अब यहाँ के हुन्छ, माथि जाँदाखेरि सेलिङ आयो, सबै सेलिङ आयो, सेलिङ आयो, अब फेरि तल आएको छ, फेरि अब माथि जाँदा के हुन्छ हेर्नुपर्छ है। सो तपाईँले सेलिङ जोन यो हो। अब बाइङ रेन्ज तपाईँलाई अब यही रेन्जमा बाइङ गर्दा पनि हुन्छ, ठुलो रेन्ज छ, 47तिर बाइङ रेन्ज देखिन्छ यसको, 4700तिर है। एचआरएलको के होला, एचआरएल बढ्छ, एचआरएल उसले मैले अस्ति नै भनेको थिएँ, जब 58ले मैले बुलिस ब्रोकरलाई यसले उठाएको मैले भनेको थिएँ नि, जुन दिन तपाईँहरू प्यानिक हुनुभयो त्यो दिन मैले चेक गरेको थिएँ कि थिइनँ, हेर्नुभयो मैले यहाँ एसआरएल र एनआरसी उठाएको थिएँ ल, त्यो बेला मैले के भनेको थिएँ, यसले उठाएको छ यसले माथि लग्छ भनेको थिएँ नि। त्यस्तै हेर्नु आज हेर्नु, यो रिलायन्स स्पिनिङ मिलले उठाएको छ नि, यसले किन उठायो त हेर्नु त, अस्ति त्यत्रो सेल गरेर फेरि आज उठाएको छ, यसले उठाएको ओभियसली माथि जाने, सो ओभियसली यसले उठाउने बित्तिकै माथि जाने चान्स धेरै हुन्छ, बुझ्नुभयो। सो माथि जान्छ। ओके, एचआरएल पनि थियो, एचआरएल पनि अब माथि जाने, हेर्नु कहाँसम्म आएको थियो, 665मा मान्छेले उठायो, अहिले पनि हेर्नु त 665 लगभग 90 रुपियाँ फाइदा भएछ, हेर्नु यहाँ यही रेन्जमा 90 रुपियाँ फाइदा छ। अनि मान्छेले बेच्दैन त, मान्छेले बेचिहाल्छ नि। त्यही पनि अब हेर्नु अदम यहाँ अब यो चाहिँ अब रेसिस्टेन्सको काम गर्छ भन्नु, यो जोन भनेको यसलाई मिलाउँ, एकदम ठुलो सप्लाई जोन हो यो है। पहिले डिमान्ड जोन थियो, अब के हुन्छ सप्लाई हुन्छ, यहाँ टच गर्ने बित्तिकै सप्लाई आउँछ, भनेको 830मा अब तपाईँले सप्लाई देख्नुहुन्छ यहाँ। ओके, सो यो रेन्जमा अझ सप्लाई आउँछ, किनभने पहिले चाहिँ यसरी हिँडेको थियो क्या, यहाँ पहिला बाई थियो, बाई थियो, बाई थियो, तर एकचोटि तल आयो नि, त्यसपछि अब यहाँ सप्लाई आउँछ। पहिला अब यहाँ त पहिले चाहिँ सप्लाई थियो, सप्लाई थियो, सप्लाई थियो। ओके, एडिबिएलको सेलिङ टार्गेट, एडिबिएलको हेरौँ है त। सो एडिबिएलको सेलिङ टार्गेट हेर्नु त, यो अब यो जोनमा सेलिङ देख्नुहुन्छ तपाईँले, यो जोनमा सेलिङ छ, तर मेन सेलिङ चाहिँ यो जोनमा पहिले थियो हेर्नु, यो जोनमा सेलिङ मेन थियो हो, यो जोनमा मेन सेलिङ थियो है। सो यो जोनभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो हुन्छ है। यो तान्नु है त, यसलाई अलिक माथि जान्छ ल। ओके, यो सो हेर्नु त, यहाँबाट आयो, यहीँ सपोर्ट लिएर माथि गयो, तर फेरि करेक्सनमा तल आयो, तर माथि जान खोज्यो, माथि जान खोज्यो, सेलिङ आयो फेरि हो। सो जुन दिनदेखि है त्यो 300, यही जुन अहिले सेलिङ छ यसलाई 318, जुन दिनदेखि 320 भन्दा माथि क्लोज हुन थाल्छ नि अनि माथि जान्छ है। सर एसएमएसको सेलिङ भनौँ न, एसएमएसको सेलिङ भनिदिनु पऱ्यो। एसएमएसको लकिङ खुलेको क्या हो, लकिङ खुल्दैछ सेलिङ जोन भनेको। सो अहिले त अब तपाईँले यही जोनमा बाइङ छ हेर्देखि त यो जोनमा बाइङ देखिन्छ है। यहाँ आयो बाई भयो, यहाँ आयो बाई भयो, यहाँ आयो बाई भयो। अब सेलिङ जोन चाहिँ तपाईँको अहिले तत्कालै यही जोन देखिन्छ, यो जोनभन्दा माथि सेलिङ छ है, यो जोनभन्दा माथि। सो यो जोनभन्दा माथि सेलिङ छ। सो तपाईँले 635मा सेलिङ छ है, 635 भन्दा माथि सेलिङ छ। यसको बाई कहाँ छ? 581मा बाई छ। यो डाउन ट्रेन्डमै छ अहिले। जिएमएफएलको भन्नु बढ्न सकेन, जिएमएफएल अहिले बढ्न सकेन किनभने फाइनेन्स बढेकै छैन जस्तो लाग्छ मलाई अहिले है। सो तर यसले पनि यही प्याटर्न बनाएको छ, प्याटर्न त उही छ, सबैले प्याटर्न उही त बनाएको छ है। सो यो रेन्जमा बाई छ यसको, बाई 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 बाई, र यो रेन्जमा यसको सेलिङ छ। ल अलिक मिलाउँ ल, यसलाई अलिक मिलाउँ। सो यो रेन्जमा बाई छ, यो रेन्जमा सेलिङ छ। यो रेन्ज बाई भनेको कति हो? 400 462। र सेलिङ जोन भनेको कहाँ छ? 556 भनेको चाहिँ राम्रो राम्रो मार्जिन रहेछ है, किनभने यो जोनमा बाइङ छ यसको 482बाट कहाँसम्म जान सक्छ? यहाँसम्म जानु पर्छ 4562, 70-80 रुपियाँ फाइदा रहेछ, राम्रो मार्जिन छ। सो यो रेन्जमा बाई देखिन्छ, यो रेन्जमा सेलिङ देखिन्छ र यो अप ट्रेन्डमा बिस्तारै बिस्तारै गइ पनि रहेछ। ओके बुझ्नुभयो? तर यो रेन्जमा चाहिँ यसलाई हमै पर्छ, यो रेन्जमा चाहिँ यसलाई हमै पर्छ, यो रेन्जमा सेलिङ भइरहेको छ है। सो 530 कटाउन एकदम गाह्रो पर्छ, 530 जुन दिन कटाउँछ राम्रो हुन्छ। ओके, भुजुङ कतिसम्म जानु यो भन्न सकिँदैन, जुन दिन सेलिङ आउँछ अनि भुजुङ कहाँ भन्न सकिँदैन। भुजुङको के हुन्छ, भुजुङको के हुन्छ हेर्नु, बिएचसी के छ भुजुङको, बिजिएचएल रहेछ, बिजिएचएल हेरौँ है त। सो अब हेरौँ न, यस्तो गर्छ भन्न सकिँदैन, आवरमा गएर हेरौँ। सो माथि माथि गइरहेछ, ग्याप अप गर्दै गइरहेछ, हेर्नु त, ग्याप अप गऱ्यो, माथि बढ्यो, सर्किट लाग्यो, त्यसपछि केही पनि भएन, हलचलै भएन, बसे बसेछ हो। सर्किटलाई माथि गयो, सर्किट लाग्यो, हलचल भएन। फर्स्ट आवरमा सर्किट लाग्यो, हलचल भयो, भएन, केही पनि भएन। फर्स्ट आवरमा सर्किट लाग्यो, माथि गयो, बस्यो फेरि है। सो त्यही भइरहेछ यहाँ। सो सर्किट लागिरहेको, अब सर्किट लागेको बेला कसरी भन्नु कि माथि तल आउँछ। सो जुन बेला अब हेर्नु न क्यान्डल रातो बन्न थाल्छ त्यो बेला निस्किने हो है। अब यस्तै यहाँ मान्छे निस्किएको थिए, तर पछि फेरि ब्याकअप लिएर फेरि माथि गयो। ओके, अनि के हुन्थ्यो भने केही गरी यो क्यान्डल योभन्दा लो आएको भए निस्किनु पर्थ्यो, नेगेटिभ हुन्थ्यो है। योभन्दा माथि नै बस्यो नि। जस्तै सेलिङ हेर्नुहोस्, अब जस्तै मलाई अब आज म निस्किँदै हेर्नु रिलायन्स स्पिनिङ मिलबाट, जब कि मलाई थाहा थिएन कि यसले उठाएको पनि छ भने मलाई थाहा थिएन, र थाहा भएको भए म बेचिदिनु थिएँ। अब त्यस्तै हो हेर्नु। अब हुन त मलाई 4 लाख, 4 लाख बनाएको छ, 1,90,000 फाइदा भयो, 41,000 कटाएर है, 41,000 कटाएर पनि 1,90,000 फाइदा भयो होइन। त अब अरूले पनि खाउनु, मैले मात्र खानुपर्छ भने चाहिँ ठिक छ, केही छैन, अरू बेच्छ। सो यो कहिले सेलिङ आउँछ म भन्न सकिँदैन, बुझ्नु, यो माथि गइरहेछ, अब कहिले आउँछ कहिले आउँछ भन्न सकिँदैन है, भन्न सकिँदैन। जुन दिन रातो त्यहाँ बनेको देख्नुहुन्छ नि आवरमा, अनि त्यो बेला बेच्नु। भुजुङ हेर्नु नि 800 मात्र फ्लोटेड सेयर रहेछ। भुजुङको फ्लोटेड सेयर कति रहेछ हेरौँ, हेर्नु उहाँले भनिहाल्नु भयो। भुजुङको फ्लोटिङ सेयर यहाँ छ, हेर्नु त, तपाईँले कहाँ हेर्नुभयो 93,000? भुजुङ भनेको यो होइन, भयो यो अहिले तत्काल पब्लिकमा सायद 20 लाख छ, 1 10 100 हजार 10,000 लाख 20 लाख किता छ अहिले। अनि पछि लकिन खुलेपछि यो एड हुन्छ, यो यति यति हुन्छ। ओके, सो 20 लाख किता छ, फन्डामेन्टल दिछ दिएको छैन। सो 20 लाख कित्ताको कति छ, माथि जानुपर्छ अझै है, 1500सम्म त जानुपर्ने हो, किनभने 20 लाख कित्ता छ। 20 लाख कित्ता भनेको त त्यति खास होइन नि है, 20 लाख कित्ता माथि जानुपर्ने हो छ है। सो जानु चान्स छ माथि नै। युपिसिएल बाई गर्दा अहिले कस्तो होला? युपिसिएल हेर्नु 3-4 महिना होल्ड गर्नुपर्छ है, बाई गरेर मात्रै हुँदैन, होल्ड पनि गर्नुपर्छ, अनि मात्रै हुन्छ पैसा भन्छ। सो युपिसिएल अहिले पनि अहिले यो रेन्जमा अस्तिसम्म यो बाइङ रेन्जमा आएको रहेछ है। सो यो रेन्जमा बाइङ त छ, तपाईँ बाई गर्न सक्नुहुन्छ, तर जुन दिन यसले यो रेन्ज कटाइदियो भने त फेरि उडेर जान्छ नि फेरि है। सो एकदम रेन्जमा खेलिरहेछ यो है। सो जुन दिन 430 भन्दा माथि गएर क्लोज हुन्छ भने असाध्यै राम्रो हुन्छ त्यो दिन। सो तपाईँले बाई गर्न सक्नुहुन्छ। अहिले साइड वेजमा चलेको छ, साइड वेज हुँदा पनि कहाँ छ हेर्नु, कहाँ टच भएछ हेर्नु, लोवर विक यहाँ टच भइरहेछ। सो तपाईँले यही रेन्जमा बाई गर्न सक्नुहुन्छ। ओके, अनि यो रेन्जमा सेलिङ छ माथिको। एकिपी बाई गर्दा हुन्छ टार्गेट। अब एकिपिएल, अब हेर्नु हाइड्रोको के छ स्थिति, सबै हाइड्रोको स्थिति के छ हेर्नु यहाँ। ल हेर्नु हाइड्रोको स्थिति के छ, अब कहाँ छ हाइड्रो अहिले? सो हाइड्रो पावर हो, अहिले हाइड्रो पावर कहाँ छ हेर्नु, पहिलेको सप्लाई जोनमै पर हेर्नु, यहाँ हेर्नु तपाईँ देखाउँछु है, म विकमा छु है, यहाँ हेर्नु म विक सरी विकलीमा छु भन्नुभयो हो। हेर्नु पहिले यहाँ यसको अल टाइम यही त हो नि, हेर्नु है यो रेन्ज भनेको यो अल टाइम हाईतिर अहिले पनि यहीँ आयो, यहीँ टच गर सेलिङ आयो तल आयो। हेर्नु त यो रातो अप्पर विक बनेको देख्नुभयो नि, किन आयो यहाँ हेर्नु डेमा गएर देख्नुहुन्छ रातो क्यान्डल बनेको छ, देख्नुभयो नि, यो रातो क्यान्डलबाट टच गर्छ। सो तपाईँ अहिले सप्लाई जोनको नजिक हुनुहुन्छ है। सो तपाईँ सप्लाई जोनको नजिक कुनै पनि हाइड्रो किन्नुभयो भने तपाईँलाई पैसा कति पर्छ, महँगो पर्छ। सो त्यसैले तपाईँले अहिले एसएससिएल होस् या अथवा कुनै एएचपिसी हो, कुनै पनि होस्, सायद तपाईँले नकिन्नु भएकै राम्रो हुन्छ, किन तपाईँले सप्लाई जोनमा हुनुहुन्छ। सो तपाईँले के गर्ने, करेक्सन भएर तल आएपछि उठाउँदा बेस्ट हुन्छ है। So wait for correction in hydro power, correction भइरहेछ हाइड्रो पावरमा र तपाईँ सप्लाई जोनको नजिक हुनुहुन्छ, त्यसैले तपाईँ अलिक तल एकछिन वेट गर्नुभयो भने करेक्सन भएर बाई गर्नुभयो भने 20-30 रुपियाँ तपाईँलाई फाइदा हुन्छ। मलाई साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।